अर्कोलाई हेर्नु, अर्काको बुढीको अनुहार हेऱ्यो भने हेरिरहँ जस्तो लाग्छ, आफ्नो चाहिँ फेरिरहँ जस्तो लाग्छ। बुढिया रिसले गयो उता, जाऊ जाऊ जाऊ। नानीको आमाहरू 20 वर्षे केटोसँग लाग्छ, नानीको आमाहरू 20 वर्षे केटोसँग लाग्छ, 50 नागेको चिप्पटे बुढो तरुणले ताक्छ। जब गाउँ समाज भिड्नै जान्छ भने कसको बाउको के लाग्छ भनेर मेरो सामान बोकेर हिँडेँ त यहाँसम्म आइपुगेको छु। त विशेष गरी रमाइलो चिजहरू यहाँ समक्ष मैले ल्याउने कोसिस गरेको छु। मैले दिवाकर भाइलाई भन्दाखेरि भाइ समय आजको समय तपाईँकै हो है कि। एउटा चिज म झोलुङवासीहरूलाई म भन्न चाहन्छु, पहिला म कार्यक्रम गर्नु यहाँ आएको त कुन चिज तपाईँलाई ठिक लाग्छ ताली मारे पनि मार्नुहोस्, नमारे पनि केही पनि छैन, तर मनमा राख्नुहोस्। अनि जब मैले केही कुरो बिगार्छु, महेन्द्र बागदासले सबै कुरो राम्रो भन्छ भन्ने होइन, यो जिब्रो नभएको हड्डी, यो हड्डी नभएको जिब्रो, कोही बेला के बोली पठाउँछु तपाईँले मलाई बाहिर सम्झाउनु सक्नुहुन्छ, तपाईँले मलाई दिनुहोस्, एउटा एडभाइस दिनुहोस् ताकि म फ्युचरमा राम्रो काम गर्न सकौँ। र विशेष गरी एउटा संस्कृत क्लास हुँदै रहेछ, यो अलिक व्यङ्ग्य छ, मिठो संस्कृत क्लास हुँदैछ क्लास 12को। अहिले मसिनो नानीहरू कति भयङ्कर छ, अघि डान्स हेर्दा देखिहाल्नुभयो। संस्कृत क्लास हुँदै रहेछ क्लास 12को, सरले पढाउँदै थियो। अब संस्कृतमा के पढाउँदै थियो म जान्दिनँ। उसले एउटा स्टुडेन्टलाई उठायो जसले डिस्टर्ब गर्दैछ, ए तिमी उठ त, जोरको उठ्यो, तँ त यो क्लासको होइन त। सर म नेपाली विभागको हो। अब त संस्कृत क्लासमा त के गर्नु बस्दैछस् अनि किन डिस्टर्ब गर्दैछस् त यहाँ? होइन सर यो मेरो साथी हो कि अन्त योसँग आएको। ए तँलाई चाहिँ यो क्लास चाहिँ तँलाई तेरो गर्लफ्रेन्डसँग घुम्ने पार्क जस्तो लाग्यो? अब तँलाई म प्रश्न सोध्छु संस्कृतबाटै, तैँले मलाई संस्कृतमा जवाब दिनुपर्छ। सर मलाई संस्कृत आउँदैन। आउँदैन भने किन आइस? आइस भने पनि डिस्टर्ब किन गरिस्? सार पर्दै गयो। अब यो सरले संस्कृतबाट सोध्छ, त्यो स्टुडेन्टले जानी नजानी कसरी जवाब दिन्छ हेर्नुहोस्। कमेडी यहाँ क्रिएट छ। वसुधैव कुटुम्बकम भनेको के हो? अब त्यो केटोलाई थाहै छैन, उसले सिन्सियरली जवाब दियो, उसलाई थाहा छैन र पनि भन्नै पर्छ। वसुधैव कुटुम्बकम भनेको के हो? सर वासुदेवलाई गएर अझै कुट्नुपर्छ भनेको। तमसोमा ज्योतिर्गमय भनेको के हो? हजुर सर, तमसोमा ज्योतिर्गमय भनेको के हो? तिमी सुत्दै गर आमा, म ज्योतिलाई भेटेर आइहाल्छु भनेको। अब सरले सार पार्दै गयो, तँलाई म दुईवटा शब्द दिन्छु, एक मिनटमा तैँले त्यो वाक्य भनेर सुनाउनुपर्छ। दुईवटा शब्द, खोज र आविष्कार। खोज र आविष्कार शब्द दिँदैछु, तेरो टाइम सुरु भयो एक मिनटभित्रमा। 10 सेकेन्ड, 15 सेकेन्ड। सर मलाई थाहा भयो, लु भन। मेरो बाबुले आमालाई खोज्नुभयो अनि मलाई आविष्कार गर्नुभयो। साह्रो पार्दै गयो। अब तँलाई म तिनवटा टेन्स दिन्छु, यानि तिनवटा काल, भूतकाल, वर्तमान काल अनि भविष्यतकाल। Past tense, present tense and future tense लाएर तैँले एउटा वाक्य बनाउनुपर्छ, त्यो पनि एक मिनटमा, तर त्यो चाहिँ मलाई गीतबाट सुनाउनुपर्छ। अब साह्रो हुँदै गयो, तेरो टाइम सुरु भयो, मलाई भन। भूतकाल, वर्तमानकाल, भविष्यतकाल, एक मिनटमा 10 सेकेन्ड, 15 सेकेन्ड। सर मलाई थाहा भयो। प्रोम्प्टली अहिले इन्स्ट्यान्टली उसले जवाब दिनु थाल्यो केटोले। 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। अब सरको जवाबै छैन, सरको जवाबै छैन। साला लोफर। सर त्यति साह्रो चाहिँ नभन्नुहोस् न, तँ लोफर त होस् त अन्त। लु भन त, लोफर र अफरमा के अन्तर छ? हजुर सर, लोफर र अफरमा के अन्तर छ? यदि केटाहरूले केटीहरूलाई I love you भन्यो भने त्यो लोफर हो सर। के अरे? यदि केटाहरूले नि केटीहरूलाई I love you भन्यो भने त्यो लोफर हो कि सर? तर त्यही चिज चाहिँ केटीहरूले केटाहरूलाई I love you भन्यो भने चाहिँ त्यो चाहिँ अफर हो सर। ओ सरलाई त अब केही जवाबै छैन। तेरो नाम के हो? सर उदय भट्टराई। के अरे? उदय भट्टराई। तेरो बाउ के हो? भोटे हो सर। आमा राई हो सर। बाउ भोटे आमा राई हो भने त कसरी भट्टराई भइस्? सर हाइब्रिड हो नि त।
आज हाम्रो जाति कहाँ गयो? अब सरलाई जवाब छैन, सरलाई केही निस्केन, उसले सोध्नुपर्ने। तिमीहरूले गर्दाखेरि आज हेर त नेपाली भाषाको उसमा तैँले एकदम केयरलेस गरेछ होइन, तँ मेरो क्लासमा आइस्, तिमीहरूले गर्दा आज यस्तो भइरहेको छ, बुझिस्? नौ लाखे तारा उदायो, हाम्रो अगमसिंह गिरी को हो चिन्छस् तैँले? ला सर, म त चिन्दिनँ त। तँ को चिन्छस् त त्यसो भए? सर, म रोशन गिरी चिन्छु। त्यो भुँडेको कुरा नगर। आइबी राई चिन्छस्? इन्द्रबहादुर राई को हो चिन्छस्? अँ, चिन्दिनँ। ऊ हाम्रो साहित्यको स्रष्टा हुन्, विभूति हुन्। यस्तो यस्तो छ हाम्रो हालत, हाम्रो युवाहरूले जान्दा, तिमीहरूले गर्दाखेरि आज हामीले गोर्खाल्यान्ड नपाएको हो भने सरको मुखबाट क्वेसन निस्किहाल्यो। सर, त्यो गोर्खाल्यान्डको कुरा नगर्नुहोस्, यो अलग्गै चिज हो। म यहाँ पढ्नु आउँछु, म फिस तिर्छु, तपाईँले यहाँ पढाउनुहुन्छ, तपाईँले स्यालेरी पाउनुहुन्छ। अब त्यस्तै कुरा गर्नु म नेपाली पढ्दिनँ। तपाईँको नेपाली त यहीँ सालुगढासम्म मात्रै हो, त्यहाँबाट उता बङ्गला चल्छ सर। म त बङ्गला सिकिसकेँ, मलाई त बङ्गला सबै याद भइसक्यो। अब त म बङ्गला कविता पनि पढ्नु थालेँ। जान्दछस् बङ्गला कविता? बताउनु सक्छस् माने? सक्छु सर। लु बता त, भन। ठिकै छ सर। पहिला त्यो नेपाली टोन आउँछ होला कि पछि पछि अलिकति क्लियर हुन्छ, तपाईँलाई म भन्दै जान्छु। अब उसले नेपाली बङ्गला कविता भन्दैछ। আমাদের দাওরা সুলার কোথায় আছে আমি জানি না, আমাদের দাওরা সুলার কোথায় আছে আমি জানি না, চৌবন্দি চোলো ফালি দিচ্ছে ভালো লাগে না। আমাদের দাওরা সুলার কোথায় আছে আমি জানি না, চৌবন্দি চোলো ফালি দিচ্ছে ভালো লাগে না, খুকুরি আমরা ভাঙি গেছে আবার কাটবে না, খুকুরি আমরা ভাঙি গেছে আবার কাটবে না, মাদাল আমরা পুংমাং হয়ে গেল আবার বসবে না। কুन्द्রु किनेमा খাবো না আমি, মাছের ঝোল খাবো। কুन्द्রु किनेमा খাবো না আমি, মাছের ঝোল খাবো। যদি অনেক টাকা পাহাড় থেকে পেলে জাতি बेचेर मधेसतिरै ढुकी जाबो। त अर्को यहाँ समक्ष म प्रस्तुत गर्न लागिरहेको छु, जुन कुरो मैले प्राय गरि नै बस्छु, तर त्यो एउटा कमेडी मात्र नभएर यो एउटा आन्दोलन पनि हो, यो एउटा मेसेज दिने चिज पनि हो। जस्तो अब प्राइमेरी स्कुलको हालत अहिले कस्तो भएको छ तपाईँहरूलाई थाहा छ। स्कुलमा स्टुडेन्ट दुईजना छ, टिचरहरू पाँचजना छ। अब त्यो टिचरहरूलाई त्यो प्राइमेरी स्कुल प्रायः प्रायः बन्द हुँदै गयो। अब डिएलएको ट्रेनिङ पनि दिँदैछ ताकि हाई स्कुलमा उनीहरूले चान्स पाओस्। अब मैले देखेको कालिम्पोङतिर, बस्तीतिर, म यहीँ लाभामा काम गर्छु, पञ्चायतको यो एरियामा पनि मैले देखेँ। त त्यहाँ देख्दाखेरि मैले के पाएँ, त्यो सरहरूले गुरुआमाहरूले पढाएको नानीहरूलाई अघि त्यो दुईको गुणाहरू, अब त इङ्ग्लिस स्कुलमा हो भने 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6। त त्यहाँ हेर्दाखेरि मैले देखेँ नेपाली टोनमा उनीहरूले यति मजाको राइम्स जस्तो दो एक दो, दो दो चार, दो तीन छ, दो चार आठ, ल ल ल ल। यो ट्युन जुन चाहिँ छ, यो ट्युनमा मैले एउटा आइटम बनाएको छु, यो गुणा। जस्तो गुणा 2देखि 12सम्म हुन्छ, त मैले एउटा नयाँ क्रिएट गरेको छु। त्यो चिज तपाईँले कतिले सुन्नु भएको छ। त यो हो गर्लफ्रेन्डको गुणा। गर्लफ्रेन्ड एकजना छ भने ठिकै छ, 12 जना हुँदा के हुन्छ यो टोनमा? दो एक दो, ल ल ल, यो चिज यहाँ समक्ष यो आइटम। गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड एक ठिकै छ, गर्लफ्रेन्ड दुई झगडा, गर्लफ्रेन्ड तिन गति छाडा, गर्लफ्रेन्ड चार कुविचार, गर्लफ्रेन्ड पाँच छैन लाज, गर्लफ्रेन्ड छ बुद्धि छैन, गर्लफ्रेन्ड सात सधैँ हुन्छ, गर्लफ्रेन्ड आठ पैसाको गाँठ, गर्लफ्रेन्ड नौ मुम्बई जाउँ, गर्लफ्रेन्ड 10 होटलमा बस, गर्लफ्रेन्ड 11 दुनियाँलाई बिगार, गर्लफ्रेन्ड 12 अनि एचआइभी सार। त अब हामीले हिजो अस्ति भर्खरै हिजो अस्ति दिन लोसार मनायौँ है, लोछार पनि मनायौँ। अब बिस्तारै बिस्तारै आउँछ, अब फगुवा आउँदै जान्छ, हाम्रो पर्व यसरी हुँदै जान्छ। हामी पहाडी जाति, हामी सबैसँग सम्मिलित छौँ। हामी दुःखमा पनि हाँस्नु जानेका छौँ, हाँस्नुमा त हामीलाई कोहीले भेट्छ। पहाडमा हाम्रो यो आशीर्वाद छ भगवान्को। त्यत्रो स्ट्राइक हुँदाखेरि त भोकै कोही मरेन, बरु बेसी खाएर फुड पोइजन होला जस्तो भयो। त्यस्तो त्यस्तो हालत भयो। त मैले के भनेको छु भने हिजो अस्ति एउटा हाम्रो पर्व प्राय प्राय हराउँदै गयो सङ्क्रान्ति। त यो सङ्क्रान्तिको एउटा आइटम यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। 15 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन, 15 तारिक जनवरी माघे सङ्क्रान्तिको दिन गङ्गा स्नान गरे सबैले, जाडो नमानी हर हर गङ्गे गरे सबैले। तरुल खाए, फुलौरी खाए, खाए धेरै प्याजी, तरुल खाए, फुलौरी खाए, खाए धेरै प्याजी, रक्सीसित भुटुवा खान सन्तानै भए राजी। पीने वालों को बहाना चाहिए, पीने वालों को बहाना चाहिए, सङ्क्रान्तिकै दिन हो, भुँडीमा ग्यास बढाउनु भक्कु तरुल खाइए। तरुलहरूको जमात भयो वार्षिक अधिवेशन, तरुलहरूको जमात भयो वार्षिक अधिवेशन। आफ्नो बढी बढाइ गर्न थाल्यो, नमानी अलिकति टेन्सन। सबैभन्दा म ठुलो, साइजमा पनि बुद्धिमा पनि भन्न थाल्यो सेतो घर तरुल। सबैभन्दा साइजमा पनि ठुलो, बुद्धिमा पनि ठुलो, सेतो घर तरुल बोल्न थाल्यो, साथी बुद्धि र साइजमा मात्र होइन, मिठो पनि हुनुपर्छ। एक कुना रातो घर तरुल बोल्यो, म त राम्रोमा राम्रो, नराम्रोमा नराम्रो, बोक्रेसित खायो भने म मान्छेको ज्यान पनि लिन सक्छु, मेरो नाम सिमन तरुल हो। म त त्यस्तो छुइनँ, मलाई त नजिस्काए, मलाई रिस उठायो भने त मलाई कोक्याउनु लाउँछु। एक कुनाबाट पुड्की पिँडालु बोल्यो, एक प्रकारको चिर्र आवाज आयो, ए नगर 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 नगर, सबैले मलाई चिन्छ पनि, म त रातो पनि छु, सेतो पनि छु, I'm so sexy, सबैले मलाई स्विट पोटेटो भन्छ। My name is Sakarkhanda, my name is Sakarkhanda, Sakarkhanda, Sakarkhanda. सबैले मलाई मन पराउँछ, सबैले मलाई I'm so sexy. ए नकरा, कराउँछु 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 नकरा, तँहरूलाई त उसिनेर मात्र खान्छ होला बुझिस्, मलाई त तरकारी बनाएर पनि खान्छ। My name is इस्कुसको जरा। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला। अन्तमा सबैलाई सम्झाउँदै बोल्यो फुलौरी फापरको डल्ला, वर्षमा एक दिन हामी तरुल जाति भेट हुन्छौँ, वर्षमा एक दिन हामी तरुल जाति भेट हुन्छौँ, यो भाँडेको गोर्खाहरू जस्तो किन गर्छौ हल्ला? यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, यो गोर्खा जाति त भूतकालदेखि बाँच्दै आएको, भविष्यसम्म बाँचिरहन्छन्, भविष्यसम्म बाँचिरहन्छन्। बङ्गाल सरकारले टाउकोबाट कुल्चेर जाँदाखेरि पनि खालि हाँसिरहन्छन्, हाँसिरहन्छन्, हाँसिरहन्छन्। त विशेष गरी यहाँहरूलाई सबैले मन पराइदिनु भएको चिज अघि भन्नुहुँदै थियो एकजना भाइले, दाजु त्यो अलिकति मत्थु चाहिँ गर्नुहोस् है भनेर। अब मत्थु त के, अब रक्सी खानु राम्रो होइन, हाम्रो के बानी छ, सबैले रक्सी खान्छ, हामीलाई चाहिँ रक्सीले हामीलाई खान्छ, त्यति मात्रै हो कुरा। त यो आइटम रक्सी नखाऊ पनि भन्दिनँ, खाऊ पनि भन्दिनँ, यसलाई बुझ्नुहोस्, यसलाई ठिक जग्गामा यसलाई रक्सीलाई हामीले खान सकौँ, कुरा त्यति हो। र यहाँ समक्ष यो अर्को आइटम रक्सी मत्तु सर्वको चिज। रक्सी खाने मान्छे कस्तो हुन्छ तपाईँलाई थाहा छ। जब खाएर बाहिर निस्किन्छ, खाएर बाहिर निस्क्यो, साथीसँग भेट गर्यो, झगडा पर्दै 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 घरसम्म पुग्छ, पुरियासँग के हुन्छ यहाँहरू समक्ष। ओ साथी आउन, पहिला राम्रै हुन्छ, राम्रै बात मारेको। ओ साथी तिमी के एकछिन त्यो अत्र के हो welcome एकछिन एकछिनमा ल्याट्याट्या हुन थालिहाल्यो। अब त्यो न कुरा बुझ्छ, खालि एक्सप्रेसन मात्रै आउँछ अनुहारको, क्या त भन्नु चाहेको कुरा के हो थाहै हुँदैन। अब के भनेको भनेको कुरै बुझ्दैन थियो। ओ जाउँ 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 अबै जाउँ न, जाउँ न, जाउँ न, जाउँ न, जानुपर्छ। होइन साथी, यहाँनिर नि अलिकति उयो रहेछ हौ, पुरा खाल्डो रहेछ कि खाल्डो रहेछ कि, त्यहाँ अलिकति म मोबाइल बाल्छु।
के गर्नु साथी, कोर्टभित्र म थिएँ नि त। अब त्यो छोडेर ऊ निस्क्यो, जाँदैछ। अब एक्लै भयो। अब यो पनि त्यस्तै छ फेरि। आइज ए आइज पुलिस। अब सबभन्दा पहिला पुलिसलाई खोज्छ उसले। आइज ए पुलिस, आइज, वान बाई वान। पुलिस मेरो लागि को हो? आइज ए पुलिस, आइज, पुलिस मेरो लागि को हो? पेट्रोलिङ गर्दो रहेछ त्यहाँ पुलिस। ए पुलिस तेरो लागि को अरे? पुलिस मेरो लागि भगवान् हो। हाउडा कुरा नगर, हाउडा कुरा नगर, मलाई म एकै डन्ठामा नि मैले तँलाई म चाल्सा पुऱ्याइदिन्छु, बुझिस्? अन्त मैले आफ्नो पैसाले खाएँ, चुप लाग। आँखा आँखा भएको डन्ठी देखिस् होला नि, एकै डन्ठीमा नि तँलाई म चाल्सा पुऱ्याइदिन्छु, बुझिस्?
ठिकै छ, तर मेरो पनि एउटा रिक्वेस्ट छ तपाईँलाई।
के रिक्वेस्ट छ? हल्ला सब अलिक बिस्तारै गाउनुहोस् कि म खुनिया मोडसम्म जान्छु। अब त्यहाँबाट हल्दारले के भन्छ, ए यहाँ आइज, तँलाई त मैले चिनेको जस्तो लागेको।
हजुर, चिन्नु भयो होला सर मलाई तपाईँले।
तेरो निधारमा के भएको? यत्रो फुल्लिएको रहेछ, के भएको त्यो?
सर, हिजो हनीबीसित ठोकिएको।
तँ अस्ति बस गाडीमा तँ र तेरो बुढिया चढेको थियो होइन?
हजुर सर, म चढेको। तपाईँ चढ्नु भएको थियो?
म थिएँ त, के थिएँ? तँ के भएको? केटीहरूको अर्कै सिट हुन्छ, लेडिजको, केटाहरूको अलग्गै हुन्छ। सबैको छेउमा तेरो बुढिया कसैले खोसेला जस्तो च्याप्पै समातेर चाहिँ किन बसेको त्यहाँ? अलिक लाज लाग्दैन तँलाई?
अन्त मैले ठिकै त गरेँ सर।
के ठिकै गरिस्? किन समातेर राखेको त्यसरी?
ए सरले त्यहाँ भित्तामा लेखेको देखेन तपाईँले, आफ्नो सामानको जिम्मेवार आफै हुनु भनेर।
अब हल्दार साहबको जवाबै छैन। अस्ति आमा मार्ने कोही होइन?
मैले मारेको होइन सर, मैले त्यस्तो गल्ती गरेकै छुइनँ सर। मैले।
आमालाई चाहिँ किन मारिस् भन् त तैँले? हाँ? आमालाई किन तैँले किन मुसाको दबाई खुवाएर मारिस् तैँले? हाँ?
अन्त मलाई भन्यो नि त आमाले।
के भन्यो?
आमाले मलाई भन्यो नि, नानी हेर्न, मेरो भुँडीमा मुसा कुदेको कुदेकै छ भने मैले दबाई खुवाइदिएको, त्यति काम गरेँ।
जा, जा।
हुन्छ, जान्छु म, जान्छु।
साला यो पुलिसहरू मलाई
के अरे? होइन, केही होइन, पुलिस भगवान् हो भनेको छ।
निस्केर गयो, जाँदैछ, जाँदैछ, जाँदैछ। 12, 12:30, 1को लाइनको हुनुपर्छ। त्यसलाई रक्सीले पनि उसलाई छोड्यो। सेतो आकृति के देख्यो उसले? डर लाग्दैछ।
ला भगवान्, यो चुडेल हो कि के हो यो? एक्सक्युज मी बहिनी।
अब कन्फर्म गर्दैछ, हो कि होइन?
बहिनी, रातिको नलुका, यसरी रेप हुँदैछ, रेप। म घर पुर्याइदिउँ?
आवाज आएन। उता फर्किरहेको छ। अब यो मथुले चिडाउने कोसिस गर्दैछ, कन्फर्म गर्दैछ त्यो चुडेल हो या होइन।
उहिलेको चुडेलको त यति लामो साडी हुन्थ्यो अरे कि, कुनै कुन चाहिँ महाजनकोबाट ल्याएको, अहिलेको त ब्लन्डमा पो छ त, सबै स्लिभलेसमा।
उहिलेको चुडेलको केस त यति लामो हुन्थ्यो अरे कि, अहिलेको त ब्लन्ड हेयरमा पो छ त। अब चुडेललाई पनि अति भयो, चुडेल फर्किँदैछ। हगि? यो मथु कहाँ पर हेरिरहेछ?
बहिनी, एकछिन, एकछिन, हाँस्नुभन्दा पहिला तिमी भन, तिमी चाहिँ को हो?
म चुडेल हो। तिमी चुडेल हो भने म दार्जिलिङको रेल हो। दाजु, त्यति साह्रो नभन है, बुझ्यौ? आज औँसीको रात हो, याद छैन तिमीलाई? म तर्साउँ?
अबे बहिनी, प्लिज तर्साइदेऊ न, छिट्टो गयो भने त बुढियासँग झगडा हुन्छ कि मेरो। अलिक इन्टरटेनमेन्ट पायो भने मलाई अलिक मजा आउँछ, प्लिज। के गरेको यस्तो? यस्तो त मेरो बुढिया घरमा झगडा पर्दा त्यसै गर्छ, हात त्यसो गरेर। तिमी तर्साउनु, अलिक मजाले तर्साउ न, मजाले, मजाले।
भयो, अब भयो।
नतर्साउ। तिमी औँसीको रातमा चुडेलले तर्साउनु नसक्नु भनेको तिमी कुन चाहिँ कर्मचारी हो? स्थायी हो कि अस्थायी कर्मचारी हो तिमी? औँसीको रातमा तिमी तर्साउनु सक्दैनौ। What is happening here over here? दाजु, त्यति साह्रो नभन्नुहोस् न, म पनि भर्खर भर्खर मरेको कि त्यति साह्रो एक्सपिरियन्स छुइनँ नि त। अब यो चुडेल जाँदैछ, चुडेल जाँदैछ, ठुमुक ठुमुक हुँदै जाँदैछ चुडेल। अब यो मान्छेले एडभान्टेज पाएर सायरी मार्दैछ। चुडेल जाँदैछ, जब तुम सफेद साड़ी पहन के माथे पे लाल बिंदिया लगाती हो, चुडेल जाँदैछ, जब तुम सफेद साड़ी पहन के माथे पे लाल बिंदिया लगाती हो, माँ कसम तुम एम्बुलेंस नजर आती हो, माँ कसम तुम एम्बुलेंस नजर आती हो। फर्क इतना है कि एम्बुलेंस घायलों को ले जाता है और तुम घायल करके चली जाती हो। आया, यस्तो चुडेलहरू त मेरो घरमा आओस् न, त्यसको बाउ अँध्यारो आयो। ए, के भयो? चुडेल जस्तो न त खेते तँ को हौ? त्यही चुडेलको बोयफ्रेन्ड चाहिँ म हो। तिनीहरूको डेटिङ रहेछ, त्यसले बिचकाइदिएर पठाइदियो। तँलाई जाउँ म मार्छु, तँलाई जाउँ म मार्छु। एकछिन एकछिन एकछिन, रात दिन हिँड्नु छ, किन डराउनु? कस्तो कस्तो आन्दोलन हुँदा डराएन, कस्तो कस्तो सिआरपीको धुलाई खाँदा पनि डराएन। तिमी को हो? म त्यही चुडेलको बोयफ्रेन्ड हो। तँलाई म मार्छु। हात त्यस्तो गरेर एकछिन एकछिन एकछिन, भूतहरूको लागि पनि सबै बोकेर हिँड्छु नि त म भनेर गोजीबाट क्रस निकालेछ। ला ए ए आइज त लु, भूत त भयङ्कर प्रेमी रहेछ अरे। ए त्यो क्रस राख, म हिन्दू भूत हो भनेर। अब कामै गर्दैन। एकछिन, हिन्दू भूतहरूको लागि मैले राखेको छु यहाँ। ओम निकालेछ। ल आइज त लु। ए हिन्दू भूत हो भने त तँ आइज न, भूत त झन् नजिक नजिक आउँछ अरे। अरे तँ हिन्दू भूत भएर ओमको त इज्जत राख भनेर भूत त भयङ्कर इन्टेलेक्चुअल रहेछ अरे। अहिले म तँलाई